यहाँ हेर न, यहाँ त हेर एकचोटि।
बिहानदेखि अहिलेसम्म कतिचोटि सोध्नुभयो तपाईँले, भन्नु त तपाईँ आफै।
हामीलाई काम गर्ने हाम्रो।
बरु सिधै भन।
त्यसको छोरी पहिला नगए कहाँ जान्थ्यो त? राति राति त्यहाँ कसले पुऱ्याउन आउँथ्यो मोटरसाइकलमा, कहिले?
Don't lie. अहिले आएर यस्तो।
तेरो र त्यसको बिच केही नभएको मलाई किन टेक्स्ट गर्थ्यो क्या त्यसरी?
यहाँ हेर न एकचोटि।
चुप ला, चुप ला।
तैँले खोज्छस्, तैँले खोज्छस् त पुलिस हो, तैँले सम्झना।
मेरो पनि काम हुन्छ, म एकछिन यहाँ कुरा गर्दै थिएँ।
कहिले कोसँग आएछ, कहिले कोसँग आएछ, थाहा थियो मलाई भागेरै जान्छ भनेर।
थिङ्सहरू राम्रो गराउनुलाई don't lie. You don't have to lie. You can just tell me the truth हुन्छ नि। तिमीलाई ऊ राम्रो लाग्छ, म भन्दा ऊ राम्रो लाग्छ, like she is prettier, she is better हुन्छ नि।
होइन
वीर अस्पतालमा भर्ना भएका बिरामीका लागि रासन उपलब्ध गराउन छानिएको न्यू सुयोग इन्टरप्राइजेसले खाद्यान्नको दरभाव आश्चर्य लाग्दो देखाएको छ। तर सुयोगले पेश गरेको दरभावमा भने कुखुराको अन्डा प्रति गोटा 1 पैसामा उपलब्ध गराउने उल्लेख गरेको छ। यस्तै चना प्रति केजी 1 रुपियाँ, जिरा प्रति केजी 1 रुपियाँ, बेसार प्रति केजी 1 रुपियाँ, लसुन अदुवा प्रति केजी 1 रुपियाँ, नेवीको बिस्कुट प्रति पुरिया 1 रुपियाँ।
दर्शक महानुभावहरू, बडो अचम्मको विषय भयो यो। यति अचम्म परिसकेपछि वास्तविकता के हो जान्नु त जरुरी नै छ। यही जान्नका लागि अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ म शिवराम लम्साल, जो न्यू सुयोग इन्टरप्राइजेसका सञ्चालक हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। लम्सालजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर रवि सर नमस्ते। हजुर धन्यवाद।
लम्सालजी, तपाईँले त हामीलाई लगभग सत्ययुगमा लिएर जानुभयो। एक पैसामा अन्डा कहाँ पाइन्छ, कसरी खुवाउनुहुन्छ, तपाईँले दिनुभएको जिरा 1 रुपियाँमा 1 केजी रे, बेसार लसुन सबै के हो सर, यो पाइन्छ यस्तो?
हजुर रवि सर, कस्तो भन्दाखेरि नसक्ने रेट म राख्दै राख्दिनँ, राखिसकेपछि म नाकले टेकेर भए पनि त्यो रेट पुरा गर्छु गर्छु।
हजुर, इक्विपमेन्टहरूको केसमा 1 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ, व्हिल चेयरलाई 1 रुपियाँ हाल्नुभएको छ। यो मलाई बताउनुहोस् न कसरी सम्भव छ? तपाईँ गहुँको आँटा 5 केजीको 1 रुपियाँ, चिनी प्रति केजी 1 रुपियाँमा उपलब्ध गराउँछु भन्नुहुन्छ, बिस्कुट 1 रुपियाँमा, अदुवा 1 रुपियाँमा, यो चाहिँ भन्नुहोस् न मलाई कसरी सम्भव छ यो?
तपाईँले मलाई विश्वास गर्नु पऱ्यो, हेर्नु होइन।
जानकारीमा आएअनुसार सरकारी ठेक्का पट्टाको सिस्टमै यही हो कि तपाईँ भित्रभित्रै सेटिङ गरेर तपाईँले पैसा खुवाउनु भएको छ। तपाईँले जुन मूल्य दिनुभएको छ त्यो मूल्यमा तपाईँ सप्लाई गर्न सक्नुहुन्छ त भने ल मूल्य त यही हो। भन्नुहोस् कहाँ कहाँ कति कति खुवाउनु पर्दो रहेछ, तिनको पनि भण्डाफोर गरेर एकपटक जीवनमा असल नागरिक बनेर तपाईँ यो समाजलाई एउटा योगदान दिनुहोस् न बरु।
अब त देशले नै ठग हुन थालिरहेको छ।
अँ हेरेँ नि मैले न्युज, कहाँ आलु प्याज मात्र किलोको 1 रुपियाँ हो र, त्यो स्टेथोस्कोप व्हिलचेयरहरू सबै 1 रुपियाँ अरे। अनि ठग त ठगै हो नि, नठगी कहाँ हुन्छ नि। अब ठगै भयो नि पैसा त छ होला, अहिले ब्रेकअप चाहिँ नगरिहालौँ न होइन पनि। शिव, जे सोचिरहेको छ त्यस्तो होइन के, सुन न।
अब त आफ्नाहरू पनि पराई हुन थाले। कोही छन् मलाई बुझ्ने? सायद।
कति भयो? 80 रुपियाँ। 80 रुपियाँ।
ए दाइ, तपाईँ त ट्रेनरवाला होइन र?
दाइ एक प्लेट मोमो है।
कहाँ दाइ, तपाईँसँग मैले पैसा लिन्छु, राख्नु राख्नु, 80 रुपियाँ त हो नि, बरु 80 रुपियाँको सट्टा मलाई 80 किलो चाहिँ तपाईँको प्याज ल्याइदिनु न।
ल तेरो पैसा।
दाइ, ए दाइ, पाउनु पाउनु, 1 रुपियाँको 100वटा प्याज ल्याइदिनु न दाइ मलाई। दाइ दाइ, ओ पासा हेर्न, ठगै ठग ठग।
बेस्ट फ्रेन्ड, तिमीलाई मैले यत्रो दिनदेखि फोन गरिरहेको थिएँ यार, तिमीले किन नउठाएको फोन?
मलाई मुड छैन।
छैन? तिमीले ठगेको है वीर अस्पतालमा होइन, घुस खुवाएको हो कि होइन भन त? नत्र 1 रुपियाँमा कसरी दिन सक्छ भन त? ल हो, मलाई त भन, एटलिस्ट मलाई त भन यार।
जेसुकै होला म ठग होइन।
साथी, तिमीले परिवारलाई ठग्न सक्ला, तिम्रो गर्लफ्रेन्डलाई ठग्न सक्ला, तर म त तिम्रो बेस्ट फ्रेन्ड हो यार, मलाई भन। तिमीले बिर्स्यौ सँगै हामीले त्यो बाटोमा मुतेको? बिर्स्यौ? भन्दैनस् साले ठग, घुसखोरी, साले देशद्रोही, त जस्तो देशद्रोही यो संसारबाट उड्नुपर्छ, बुझिस्? ए जवाब।
आमा नभन त मलाई, तैँले गर्दाखेरि यहाँ समाजमा बाँच्न गाह्रो भइसक्यो हामीलाई। यस्तो ठगको आमा महाठग भनिसक्यो हामीलाई। हेरे कस्तो कस्तो गीत पठाउँछ हामीलाई।
यसरी त्यो समाजमा म बस्न सक्दिनँ। त भन्दैन बाबु, केही बोल्न। कसरी तैँले एक पैसामा यस्तो एउटा अन्डा ल्याउन सक्छस्? तेरो रहस्य खुलाइदे बाबु, बोल्न बोल्न, केही बोल।
आमा, म केही पनि भन्न सक्दिनँ।
त्यसो भए हामी पनि यो घरमा बस्न सक्दैनौँ। हिँड जा, हामीलाई यो घरको केही पनि चाहिएको छैन।
एकछिन मेरो ब्याग।
आमा,
के छ साथी, के छ तेरो हालखबर? हामी पनि टेन्डरवाला हो, हामीलाई पनि भन्। कति घुस खाइस्? 1 रुपियाँमा 1 किलो चामल कसरी भन्, भन् न, तेरो सिक्रेट भन्। हामी केही भन्दैन, कसैलाई भन्दैन, छिटो भन् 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 छिटो भन्।
म भन्न सक्दिनँ, म भन्न सक्दिनँ।
होइन, म ठग होइन, म ठग होइन।
के को लागि गर्दैछस् शिव यो? के को लागि गर्दैछस् यो सबै कुराहरू? तेरो परिवारले तँलाई छोडेर गइसक्यो, संसारले तँलाई चोर ठग भनिरहेछ। अझै केही चाहिन्छ? अब के चाहियो तँलाई? के छ? छ कि अझै?
म यो अझै गर्न सक्दिनँ।
I quit. म आफ्नो परिचय खुलाउँछु। I quit. के रे क्विट गर्छु रे? गर्छस् क्विट? ठुक्क नामर्द त नामर्द हो? हो
होइन,
होइन, म नामर्द होइन। अनि के त? तेरो परिवारले, साथीले, समाजले जे भने पनि त सत्यताको लागि अगाडि बढिरहनुपर्छ नि, तँलाई थाहा छैन? तँलाई थाहा छ नि तैँले गरेको कामले के रिजल्ट ल्याउँदैछ भनेर? तेरो परिचय तैँले खुलाउन मिल्दैन।
जा, काम सकाएर आइज। श्रिङ बिङ सर्वलिङ सत्ययुगमा पुगिङ इक्कु बिक्कु जिन पतुता।
Best friend, you're a super hero. के हो यो? प्याज हो? यो के हो? अन्डा? एग्स? म्यान, सबै 1 रुपियाँमा? ड्याम म्यान, तिमी त सुपर हिरो रहेछ यार, तिमी त सुपर हिरो रहेछ। We should tell everyone यार।
Best friend, बेस्ट फ्रेन्ड, यो कुरा हामीले कसैलाई पनि भन्नु मिल्दैन।
Why तिमीलाई
नो, यो कुरा हामीले रहस्यको रूपमा राख्नुपर्छ best friend, please.
Why best friend? यस्तो तिमीलाई हेर, सबले दोष लगाइरहेको थियो, सबले गद्दार भनिरहेको थियो, देशद्रोही भनिरहेको थियो। हेर यो त सुपर हिरो रहेछौ तिमी यार, सबलाई भन्नुपर्छ हामीले।
नो बेस्ट फ्रेन्ड,
किन
यो कुरा कसैलाई पनि भन्नु मिल्दैन यसलाई।
किन किन सबलाई भन्नुपर्छ? सबले तिमीलाई भिक्टिम बनाइरहेको छ यार।
बेस्ट फ्रेन्ड, म बुझ्छु तिम्रो कुरा हो, मलाई देशद्रोही गद्दार भनेको छ, तर मैले यही कुरा लिएर बाँच्नुपर्नेछ। Best friend,
Why best friend, why? We should tell the world.
no no, best friend, best friend, please बुझ मलाई, नभन नभन, म बुझ्छु तर नभन, म बुझ्छु तिम्रो कुरा,
किन सबलाई सुनाउनु पर्ने कुरा हो? तिमीले यस्तो राम्रो काम गरिरहेको छौ यार, किन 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 नभन्ने?
बुझ न बेस्ट फ्रेन्ड प्लिज। हुँदैन, मलाई वचन देऊ, वचन देऊ।
किन किन बेस्ट फ्रेन्ड, किन यस्तो सुपर पावर छ तिमीसँग? You are doing good to our country यार। हाम्रो नेपालमा यस्तो राम्रो काम गर्दैछौ त्यो किन किन मिल्दैन?
मिल्दैन बेस्ट फ्रेन्ड, बुझ न। Because I am not a super hero and super hero does not exist in real life. 1 रुपियाँमा 1 किलो प्याज कि त एउटा कथामा मात्र ल्याउन सकिन्छ कि त एउटा ठगले ल्याउँछ बेस्ट फ्रेन्ड।
तिमीले दिइरहेछौ त, यी तिमीले ल्याइरहेछौ त।
Because यो रियालिटी होइन नि त, यो त एउटा कथा मात्र हो। यो त सर्ट फिल्मको लागि कथा हो, मान्छेहरूले युट्युबमा हेरिरहेको छ, हेर ऊ सबले हेरिरहेछ।
Best friend, this is just imagination, यो रियालिटी होइन। I am sorry.
भनेपछि 1 रुपियाँमा 1 किलो प्याज ठगले मात्रै ल्याउन सक्छ?
यस,
It's the sad truth.
बिस्तारै।
म बिस्तारै जान्छु बेस्ट फ्रेन्ड।
तर वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले भने मूल्य हेर्दा आश्चर्य लाग्दो भए पनि फर्मले उपलब्ध गराउने बताउँछन्।
अचम्म लाग्यो, अभियसली लाग्यो त्यो, किनभने एक मार्केटमा त एक रुपियाँमा सप्लाई हुँदैन। उसले चाहिँ नि सप्लाई गर्न सक्छु भनेर नै पेस गरेको छ होला, डकुमेन्ट कममा पेस गरेको छ, गुणस्तर के अरे खाद्यान्न म सप्लाई गर्छु खुवाउँछु भनेर नै पेस गरेको छ होइन। र उसको चाहिँ अब एक्सपिरियन्स भनेर भनिएको छ, एक्सपिरियन्स चाहिँ उसले हालेको छैन।
यति मात्र होइन, वीर अस्पतालका लागि आवश्यक अन्य सामग्रीका लागि भएको बोलपत्रमा समेत फर्महरूले हालेको मूल्य एकदमै न्यून देखिएको छ। बिरामीको लागि सलाइन चढाउँदा आवश्यक आइभी स्ट्यान्ड प्रति स्ट्यान्ड 1 पैसा, व्हिलचेयर प्रति गोटा 1 पैसा, भ्यू बक्स प्रति गोटा 1 पैसा, ट्रली प्रति गोटा 1 पैसा, अक्सिजन बोक्ने ट्रली प्रति गोटा 1 पैसा, बीपी सेट प्रति गोटा 1 पैसा, स्पट मेसिन प्रति गोटा 1 पैसा उल्लेख गरिएको छ। यसरी न्यून मूल्य देखाएर टेन्डर पार्ने र पछि 1 महिनामा नै सामान सर्टेज भयो भन्दै भाग्ने प्रवृत्ति यसअघि देखिँदै आएको छ।